नेपालमा राजनीति कसरी चल्छ भनेर बुझ्न एकजना मानिसलाई बुझ्यो भने पुग्छ। ती हुन् पुष्पकमल दाहाल प्रचण्ड। 2062-63 को आन्दोलनपछि धेरै नेताहरू आए र गए, तर राजनीतिक खेलको केन्द्रबिन्दु भने सधैँ प्रचण्ड नै रहिरहे। उनी सधैँ चर्चामा हुन्छन्। अहिले फेरि उनले 12वटा साना ठुला वाम र समाजवादी दलहरू मिलाउँदै नेपाली कम्युनिस्ट पार्टी नाम दिएर नयाँ खेल सुरु गरेका छन्। यो सामान्य पार्टी मिलाउने कुरा मात्रै होइन, यो ठुलै राजनीतिक चाल हो भनेर बुझ्न सकिन्छ। प्रचण्डको राजनीतिक यात्रा आफूभित्रै एउटा कथा हो। एक समयमा उनी विद्रोही नेता थिए, जङ्गलबाट उठेरै देशै हल्लाउने नेता बनेर आए। पछिल्लो समय उनी सत्ताका मुख्य खेलाडी बनेका छन्। पटक पटक प्रधानमन्त्री भएका उनी राजनीतिक गठबन्धनका नायक पनि हुन्। उनै फेरि विरोधी पनि हुन्। जनतासँग बाचा गर्ने पनि उनै हुन्, सत्ता कब्जा गर्ने पनि उनै हुन्। उनको एक विशेषता छ, जब परिस्थिति आफ्नो विपक्षमा जान थाल्छ उनी नयाँ खेल बनाउँछन्। नयाँ गठबन्धन बनाउने, टुक्र्याउने यी काम उनको लागि सामान्य हुन्। यति बेला उनले 12वटा वाम र समाजवादी धारका साना पार्टीहरूलाई मिलाएर एउटा ठूलो सङ्गठन बनाउन खोजेका छन्। कतिपयले यसलाई बृद्धाश्रम पनि भन्ने गरेका छन्, किनभने देशमा जेनजी सहभागिताको माग बढिरहेको बेला यो पार्टीमा भने 50 कटेका वृद्धको मात्रै एकता भइरहेको छ। बाहिरबाट हेर्दा यो साँच्चीकै एकता देखिन्छ, तर भित्री अर्थ चाहिँ पक्कै फरक छ। यो एकता राजनीतिक सुरक्षाको कवच हो, किनभने अहिले प्रचण्डमाथि दबाव बढ्दै गएको छ। भर्खरै भएको जेनजी आन्दोलनले पुराना नेताहरूको असफलता उजागर गर्यो र जनतामा असन्तोष बढेको छ। त्यो माहौल प्रचण्डले राम्रोसँग बुझेका छन्। यदि मलाई सत्तामा टिकिरहनु छ भने मलाई धेरै दलहरूलाई आफ्नो छातामुनि ल्याउनुपर्छ। उनी यसको लागि जुनसुकै कदम उठाउन पनि तयार छन्। यति बेला विभिन्न पार्टीहरूमा स्वार्थ पुरा नभएर छुटेका फुटेका व्यक्तिहरू अझ दशकौंदेखि राजनीतिलाई आफ्नो पेसा बनाएर बसेका वृद्धहरूको सङ्गठन बनाएर उनी अहिले भन्दैछन्, जेनजी हाम्रो साथमा छ। नेपालको राजनीतिक खेलमा प्रचण्डको अनुभव सबैभन्दा गहिरो छ। उनी जान्दछन् कुन बेला कसलाई मिलाउने, कसलाई टुक्र्याउने र कहिले गम्भीर देखिने। उनी सधैँ दुई काम एकैचोटि गर्छन्। एकातिर जनतालाई परिवर्तनको बाचा गर्छन्, अर्कोतिर सत्ता र सञ्जालमा आफ्नो पहुँच विस्तार गर्छन्। उनको यो डबल खेलको कारण कतिपयले उनलाई राजनीतिक कलाकार भन्छन् भने कतिपयले त नेपाली राजनीतिको छेपारो भन्छन्। हुन पनि हो, उनले कति बेला रङ फेर्छन् कसैलाई थाहा नै हुँदैन। तर जे भनिए तापनि नतिजा भने उनकै हातमा हुन्छ। जब जब प्रचण्ड सङ्कटमा पर्छन् उनले खेलको नियम नै बदलिदिन्छन्। अहिले उनले विभिन्न व्यक्तिलाई पार्टीमा थुपार्नुको कारणहरू स्पष्ट छन्। पहिलो त आगामी निर्वाचन, दोस्रो जनतामा घट्दो विश्वास, तेस्रो जेनजी आन्दोलनले ल्याएको नयाँ चुनौती। उनले बुझेका छन् अब पुराना नाराले जनता विश्वास गर्दैनन्, त्यसैले उनले अर्को बाटो अपनाएका छन्, सबै वाम शक्तिहरू मिलेर देश बचाउने। तर वास्तविकता त के हो भने त्यो एकताको नाममा उनी आफ्नो सञ्जाल बलियो बनाउँदैछन्, दलभित्रका असन्तुष्ट नेताहरूलाई बाँध्दैछन् र विरोधीहरूलाई फ्रेन्डली अपोजिसन बनाउँदैछन्। यहाँ एउटा प्रश्न उठ्छ, के यो एकता जनताको हितका लागि हो कि नेताहरूको अस्तित्व बचाउने प्रयास हो? यदि यो एकता साँच्चै नीति, पारदर्शिता र सुशासनका लागि हो भने देशले सायद नयाँ दिशा पाउनेछ। तर यदि यो सत्ता र पद बाँड्ने मात्रै खेल हो भने फेरि यो पुरानै रोटेसन हुनेछ। मिलिजुली प्रचण्ड प्रधानमन्त्री, भोलि अर्का कोही प्रधानमन्त्री, पर्सि अर्को कोही मन्त्री, तर जनताको जीवन उस्ताको उस्तै। अहिलेको नेपाली राजनीतिक अवस्था हेर्दा त्यस्तै देखिन्छ। पुरानाको विकल्प खोज्दै भएको त्यागको कुनै अर्थ नै नरहने हो कि भन्ने लाग्दैछ। नयाँहरू मिल्नै सक्दैनन्, आफ्नो अहम र घमण्ड बोकेर नयाँ पार्टीहरू खोल्दैछन्। जसलाई पनि अध्यक्ष बन्नु छ, जसलाई पनि मन्त्री बन्नु छ। बरु पुराना एक हुने राम्रो अवसर मिल्यो। यसको नतिजा फेरि उही पुरानैले चुनाव जितेर फेरि सत्तामा आउने निश्चित देखिन्छ। आजको पुस्ता खास गरी जेनजी अब नेताको भाषणमा होइन, काममा विश्वास गर्छन्। तिनीहरूले आन्दोलन गरेर सडकबाट सरकारलाई चुनौती दिए, तर जेनजीहरू बिस्तारै आफै हराउँदै जाने र फेरि पुरानै नेताहरू पुरानै रणनीति उदाउने देखिन्छ। यदि नेताहरूले युवा पुस्ताको भावना नबुझे फेरि सडक तात्नेछ, फेरि रगत बग्नेछ। यसरी त देश द्वन्द्वमै जान सक्छ। जेनजी अब पुरानो नेताको कथा सुन्ने मुडमा छैन। उनीहरू चाहन्छन् परिणाम, जवाफदेही र नयाँ सोच, तर नयाँमा आफ्नो कुनै निश्चित एजेन्डा भने छैन र पुरानोले समावेशिताको राजनीति गर्दैन। गरेको भए त यस्तो अवस्था नै आउने थिएन। प्रचण्ड खेलाडी त हुन्, तर उनले पनि पुराना नेता थुपार्नुको सट्टा नयाँलाई अगाडि सारेको भए सायद जेनजी आन्दोलनले न्याय पाउने थियो कि। यदि प्रचण्डको एकता बलियो रह्यो भने प्रचण्ड फेरि राजनीतिक केन्द्रमा पुग्नेछन्। उनको प्रभाव फेरि स्थायी हुनेछ।
एकता टिकेन भने चाहिँ पार्टीभित्रै असन्तुष्टि बढ्नेछ र उही पुरानै फुट र आरोप सुरु हुनेछ। यदि जनताले यो पुरानो खेल अस्वीकार गरे भने जेनजी जस्तो आन्दोलनले नयाँ राजनीतिक शक्ति जन्माउन सक्छ। त्यो अवस्थामा पुराना नेताहरूको युग अन्त्यतर्फ जान सक्छ। त्यो त अब हुने चुनावमा तपाईँ हामीले कसलाई भोट दिने भन्ने कुरामा निर्भर रहन्छ। प्रचण्ड अहिले पनि नेपालको राजनीति चलाउने मुख्य व्यक्ति हुन्, तर देश चलाउन चाहने पुस्ता अब फेरिँदैछ। अब जनता चुप छैनन्, युवा मौन छैनन्। राजनीतिक खेल खेल्ने समय सकिँदैछ। अब जवाफ दिने राजनीति सुरु हुनै पर्छ। यो पटकको एकता सफल हुन्छ कि असफल, त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा भने पक्का छ, अब नेपाली जनताले नेताको नाटक होइन, नतिजा खोज्दैछन्। तपाईँको विचार के छ? के प्रचण्डको यो चाल देशका लागि फाइदाजनक छ कि पुरानो राजनीति दोहोरिँदैछ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र भिडियो उपयोगी लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त।